नमस्ते अनि छ्याजलो सम्पूर्णलाई। म भीम तमु, तमु भाषा तथा खेमा लिपि अभियन्ता, रूपन्देही देवदहबाट यहाँ समक्ष सधैँ जस्तो तमु भाषा सिक्ने सिकाउने चाहिँ क्रममा आफूले जानेको कुरा यहाँहरूसँग सेयर गर्ने सन्दर्भमा मैले आज नयाँ अङ्क लिएर यहाँ समक्ष प्रस्तुत भएको छु। यहाँहरूले पक्कै पनि मेरो चाहिँ भिडियोलाई राम्रोसँग हेरेर अनि त्यसपछि केही कुरा सिकेर अनि मन परे लाइक, सेयर र चाहिँ सब्सक्राइब पनि चाहिँ गरिदिनु हुनुको लागि म यहाँलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु। आज मैले तपाईँहरूलाई यो गुरुङहरूको राष्ट्रिय संस्था, राष्ट्रिय छात्र संस्था तमु ह्युला छोङदिङ गुरुङ राष्ट्रिय परिषदले लगायत सङ्घ संस्थाहरूले, तमु नामका सङ्घ संस्थाहरूले यो राष्ट्रिय गीत चाहिँ निर्माण गरेको छ, जसलाई ह्युल्सा क्वे भन्छ। त्यो राष्ट्रिय गीतको चाहिँ सार के हो, त्यसले चाहिँ भन्न खोजेको कुरा के हो, म यहाँहरू समक्ष यसको चाहिँ अर्थ चाहिँ यहाँहरू समक्ष प्रष्ट गर्न चाहन्छु। र त्यो सँगसँगै मैले थोरै चाहिँ गाएर पनि यहाँहरूलाई चाहिँ सुनाउन चाहन्छु। यहाँ सबभन्दा पहिला चाहिँ पहिलो श्लोकमा चाहिँ छ, धिन्दोले छल खाँ गए, मुसार दोले चोल खाँ गए भन्ने छ। धिन्दोले छल खाँ गए भनेको घाम जस्तै तातो दिन सकोस्, मुसार दोले चोल खाँ गए भनेको तारा जस्तै चम्किरहोस्। धिन भनेको चाहिँ घाम भयो, दोले भनेको जस्तै भयो, छल खाँ गए भनेको चाहिँ तातो दिन सकोस् भन्ने चाहिँ हो। मुसार भनेको आकाशको तारा हो, दोले चोल खाँ गए भनेको चाहिँ चम्किरहोस् भन्ने हो। चुङी ह्युलरी, चुङी कुलरी, यो हाम्रो देशमा, यो हाम्रो कुलमा। चु हाम्रो, चु भनेको चाहिँ यो, ङी भनेको चाहिँ हाम्रो, ह्युलरी भनेको हाम्रो देशमा, चुङी कुलरी हाम्रो कुलमा भन्ने चाहिँ यो भयो। अनि अर्को चाहिँ पहिलो चाहिँ अन्तरा छ, भ्रोछे लसी टिमु ङिमी, क्याछे लसी टिमु ङिमी भन्ने छ। यो भ्रोछे भनेको गोठालो, पहिले पहिले हामी चाहिँ गाई गोठालो, भैँसी गोठालो, भेडी गोठालो हामी गर्दै चाहिँ आएका थियौँ, होइन? हामी त्यो बरु त्यो गरी बस्छौँ हामी। क्याछे लसी टिमु भने हामी चाहिँ बाटोमा बसेर भने पनि हामीले व्यापार स्यापार केही चाहिँ व्यवसाय गरेर भने पनि हामी बस्न सक्छौँ भनेको। यो छे भनेको चाहिँ यो व्यवसाय हो। त्यस कारण चाहिँ हामी भ्रोछे लसी टिमु ङिमी, क्याछे लसी टिमु ङिमी भनेको गोठालो बनेर पनि बस्न सक्छौँ हामी, अनि बाटोमा व्यापार गरेर पनि बस्न सक्छौँ हामी भनेर चाहिँ भन्न खोजेको हो। चुङी ह्युलरी, चुङी कुलरी, यो हाम्रो देशमा, यो हाम्रो कुलमा। अनि अर्को अन्तरा छ, नौतो दोले पिर्सी प्रमु, नौसी दोले सेसी प्रमु भनेको, नौतो भनेको चाहिँ डाँफे भयो, दोले पिर्सी प्रमु भनेको चाहिँ नौतो डाँफे जस्तै उडी हिँड्छौँ। नौसी दोले सेसी प्रमु भनेको, नौसी भनेको मुनाल हो, मुनाल जस्तै हामी नाची हिँड्छौँ। फेरि पनि मैले भन्न चाहेँ, नौतो दोले पिर्सी प्रमु, नौसी दोले सेसी प्रमु, चुङी ह्युलरी, चुङी कुलरी भनेको चाहिँ डाँफे जस्तै हामी उडेर हिँड्न सक्छौँ, मुनाल जस्तै नाची हिँड्छौँ। चुङी ह्युलरी, चुङी कुलरी भनेको यो हाम्रो देशमा, यो हाम्रो कुलमा भनेर चाहिँ भनिएको छ। अनि अन्तिम चाहिँ अन्तरा छ, नौ तोदोले ओर्सी टिमु, चेओ दोले ङोर्सी टिमु भनेको, नौ तोदोले ओर्सी टिमु भनेको भाले जस्तै बासेर बस्छौँ, होइन? भाले जस्तै, नौ तो भनेको भाले, दोले ओर्सी टिमु भनेको बासेर बस्छौँ हामी, होइन? चेओ दोले ङोर्सी टिमु भनेको बाघ जस्तै पनि हामी गर्जेर बस्छौँ। ङोर्सी भनेको चाहिँ गर्जनु हो, चे भनेको चाहिँ बाघ भयो, होइन? टिमु भनेको बस्छ भनेको। फेरि पनि नौतो दोले ओर्सी टिमु, चेओ दोले ङोर्सी टिमु भनेको भाले जस्तै बासेर बस्छु, बाघ जस्तै गर्जेर बस्छौँ। चुङी ह्युलरी, चुङी कुलरी, यो हाम्रो देशमा, यो हाम्रो कुलमा। यो चाहिँ राष्ट्रिय गीतको चाहिँ यति नै हो। र यसलाई चाहिँ मुख्य गरेर चाहिँ हाम्रो स्वर्गीय घनबहादुर गुरुङले, भाषाविद् घनबहादुर गुरुङले बनाउनु भएको हो भने यसलाई लय भर्ने काम, शब्द रचना चाहिँ हाम्रो तमु गायक, वरिष्ठ गायक कृष्ण गुरुङले चाहिँ गाउनुभएको हो। यसलाई चाहिँ म थोरै यहाँ समक्ष जानी नजानी मैले यहाँलाई गाउन चाहन्छु। तिन दोले छलखागे, मुसार दोले चोलखागे, चुङी ह्युलरी, चुङी कुलरी। प्रोछे लसी टिमुङिमी हो, क्याछे लसी टिमुङिमी। प्रोछे लसी टिमुङिमी हो, क्याछे लसी टिमुङिमी। चुङी ह्युलरी, चुङी कुलरी। नौतों दोले पिर्सी प्रमु हो, नौसी दोले सेसी प्रमु। नौतों दोले पिर्सी प्रमु हो, नौसी दोले सेसी प्रमु। चुङी ह्युलरी, चुङी कुलरी। नौतों दोले ओर्सी टिमु हो, चेउ दोले गोर्सी टिमु। नौतों दोले ओर्सी टिमु हो, चेउ दोले गोर्सी टिमु। चुङी ह्युलरी, चुङी कुलरी। तिनी दोले छलखागे, मुसार दोले चोलखागे। यति नै हो, मैले जानी नजानी तपाईँहरू समक्ष प्रस्तुत गरेँ। तपाईँलाई कस्तो लाग्छ? मेरो युट्युब च्यानल गुरुङ अनलाइन स्कुल यहाँहरूले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। मैले चाहिँ क्रमशः गुरुङ भाषा सिक्ने सिकाउने क्रमहरूलाई मैले निरन्तर जारी रहनेछु। तपाईँहरूले गर्नुभएको सेयर, सब्सक्राइब र लाइक चाहिँ मेरो लागि एउटा प्रोत्साहन पनि बन्नेछ र म आगामी अङ्कमा छिटै यहाँहरूसँग आउने बाचाको साथ आजको क्लास म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। ग्याछोजे, ओर्छे।